सभामुख महोदय, आज 60औं अन्तर्राष्ट्रिय जातीय विभेद तथा रङ्गभेद विरुद्धको दिवस पनि परेको छ। यस क्रममा सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। मेरो जिम्मेवारीमा रहेको सामाजिक विकास मन्त्रालय र मातहत निकायसँग सरोकार राख्ने विषय कर्णाली प्रदेशसभा नियमावली 2081 को नियम 16 बमोजिम यस सभाका मान्य सदस्यज्यूहरूले उठाउनुभएका सवालहरूमा म जवाफ दिन उपस्थित भएको छु। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय उद्देश्य हासिल गर्न कर्णाली प्रदेशको सामाजिक आर्थिक रूपान्तरण गर्ने दीर्घकालीन सोच अनुरूप 29वटा कार्यालय मार्फत सेवा प्रवाह गर्ने सामाजिक विकास मन्त्रालयको कार्यजिम्मेवारी रहेको कुरा अवगत नै छ। सीमित स्रोत साधन, जनशक्ति र समयमा जनताको अपेक्षा अनुरूप तीव्र परिवर्तन हुन सकिएको छैन, तर हाम्रा प्रयासहरू भने दिनानुदिन भइरहेका छन्। सार्वजनिक पद धारण गरेका व्यक्ति सार्वजनिक वस्तु तथा सेवाका बारेमा सूचना तथा जानकारी पाउनु नागरिकको संवैधानिक अधिकार हो। सार्वभौम जनताको प्रतिनिधित्व गर्नुहुने प्रदेशसभा सदस्य ज्यूहरूमा आफ्ना गतिविधिको जानकारी गराउनु मेरो जिम्मेवारी ठानेको छु। मेरो जिम्मेवारी अनुरूप प्रश्न उठाउनुलाई मैले अवसरका रूपमा लिने गरेको छु। ततर्थ माननीय सदस्यज्यूहरूले सभाको विशेष समयमा उठान गर्नुभएका सवालहरूलाई प्रस्तुत गर्दछु। कर्णाली प्रदेश सभाको 17औं बैठकदेखि 22औं बैठकसम्म मान्य सदस्यज्यूहरूले सवाल उठान गर्नुभएको थियो। मान्य मङ्गलबहादुर साई, मान्य वेदराज सिंह, मान्य उर्मिला विश्वकर्मा, मान्य सन्तोषी साई, मान्य महेन्द्र केसी, मान्य कृष्ण कुमार विशी, मान्य जितबहादुर मल्लज्यूले सामाजिक विकास मन्त्रालयसँग सरोकार राख्ने सवालहरू उठान गर्नुभएको थियो। सवालहरू विशेष गरी मुगु जिल्ला अस्पतालको 50 बेड सञ्चालन सम्बन्धमा, विद्यालय विस्तार सुधार कार्यक्रम सञ्चालन, विपद व्यवस्थापन, शैक्षिक कार्यक्रम, 10औं राष्ट्रिय खेलकुद सञ्चालन सम्बन्धमा, प्रदेश अस्पताल सञ्चालन व्यवस्थापन सम्बन्धमा लगायत प्रमुख सवालहरू रहेका थिए। यसका विषयमा सविस्तार गर्ने अनुमति चाहन्छु। मान्य सभा महोदय, मुगु जिल्ला अस्पताल लगायत अस्पताललाई 50 शय्या बनाउने नीति तथा कार्यक्रममा समावेश गरिए पनि कार्यान्वयन हुन सकिरहेको छैन। त्यसको मुख्य कारण जनशक्ति अभाव रहेको छ। कर्णाली प्रदेशको सङ्गठन तथा व्यवस्थापन ONM स्वीकृत नहुँदा जनशक्ति व्यवस्थापनमा कठिनाई भइरहेको छ भने भएको दरबन्दीमा समेत पदपूर्ति हुन सकिरहेको छैन। करार जनशक्ति थप्नका लागि प्रदेशको स्रोत पर्याप्त छैन भने 50 शय्या अस्पताल सञ्चालनका लागि आवश्यक पर्ने जनशक्तिका लागि हाल प्रदेशभरि नै जनशक्ति अभाव भइरहेको जानकारी गराउँछु। तथापि मुगु जिल्ला अस्पताललाई 15 शय्याबाट 25 शय्यामा स्तरोन्नति गरिएको मान्य सदस्यहरूलाई जानकारी गराउँछु। बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम सुचारू हुन नसकिरहेको विषयमा कर्णाली प्रदेश सरकारको लगानी बैङ्कमा थुप्रने र प्रतिफल नहुने सम्भावना देखिएपछि परिमार्जनसहित ऐन मार्फत कार्यान्वयनमा लिन ढिलाइ भएको हो। आशा गरौँ अब चाँडै कार्यान्वयनमा आउनेछ। यस समका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ड्राफ्ट निर्माण गरेको अवस्था छ। विद्यालय विस्तार सुधार कार्यक्रम सञ्चालन अन्तर्गत 2081 चैत 3 गतेको मन्त्री परिषदको निर्णय भई 78वटा विद्यालयहरूमा योजना कार्यान्वयनका लागि पठाइसकिएको जानकारी गराउँदछु। भूकम्पले क्षतिग्रस्त भएका जाजरकोट, रुकुम पश्चिम लगायत क्षेत्रमा 27वटा सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय मार्फत पुनर्निर्माण कार्य भइरहेको छ। साथै अन्य विपदका कारण क्षति पुगेका सामुदायिक विद्यालयहरूका लागि विपद व्यवस्थापन शैक्षिक कार्यक्रम अन्तर्गत जिल्लास्थित सामाजिक विकास कार्यालयबाट बजेट प्रस्ताव भई आएकोमा मन्त्रालयको मिति 2081 12/4 को मन्त्रीस्तरको निर्णयबाट 2 करोड 10 लाख विनियोजन गरी अख्तियारी पठाइएको छ। आशा गरौँ मान्य सदस्यज्यूहरूले उठान गर्नुभएका विद्यालयहरूको पुनर्निर्माण भएको हुनेछ। यसबाट पनि केही विद्यालय छुट हुन गएमा आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य गरिनेछ। सामाजिक विकास मन्त्रालय अन्तर्गत हाल प्रदेश अस्पताल सुर्खेतमा मात्रै 2 जना एमडिजिपी दरबन्दी रहेको छ। अन्य अस्पतालहरूमा एमडिजिपी डाक्टरको दरबन्दी छैन। तर पनि एमडिजिपी अध्ययन गर्नुभएका तर मेडिकल अधिकृतमा सिफारिस हुनुभएका डाक्टरहरूलाई सबै जिल्ला क्षेत्रलाई ध्यानमा राखी डाक्टर पठाउँदा सोही अनुसार पठाएको जानकारी गराउँदछु। मान्य सभा महोदय, जिल्ला अस्पताल भवन अलपत्र पारिएको विषयमा व्यक्त गर्नुभएको चासोप्रति धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
सार्वजनिक खरिद ऐन बमोजिम निर्माण व्यवसायीहरूले पाउने कानुनी सुविधाका कारण पनि निर्माण अलपत्र पार्ने व्यवसायलाई कारवाही गर्न नसकिएको व्यवस्था यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। निर्माण व्यवसायीहरू सरकारको कामप्रति जिम्मेवार नबन्दा जनताको असन्तुष्टि सरकारप्रति बढिरहेको अवस्था छ। यही क्रममा सामाजिक विकास मन्त्रालयले दुई पटक निर्माण व्यवसायीहरूलाई बोलाएर छलफल अगाडि बढाएको अवस्था छ। प्रदेश अस्पताल सुर्खेतको सुविधा विस्तार तथा स्तरोन्नति गर्न कर्णाली प्रदेश सरकारद्वारा उच्चस्तरीय अध्ययन समिति गठन गरिएको थियो। सो समितिले प्रतिवेदन सरकारलाई हस्तान्तरण गरिसकेको छ। अब मन्त्री परिषदबाट निर्णय भई कार्यान्वयन चरणमा गए पश्चात देखिएका समस्याहरू समाधान भएका हुनेछन्। तथापि मान्यज्यूहरू, सञ्चार माध्यम र आम नागरिकहरूबाट उठिरहेका सवालहरूलाई तत्काल सम्बोधन गर्न अस्पताल व्यवस्थापन टिमलाई निर्देशन गरिएको छ। जनशक्ति अभावलाई मध्यनजर गरी प्रदेश अस्पतालको दरबन्दी अनुरूप पदपूर्ति गर्न लोकसेवा आयोगसँग प्रक्रिया सुरु गरिएको छ भने केही दिनमै जनशक्ति थप हुने भई उपचार सहज हुने अपेक्षा गरिएको छ। अहिले कर्णाली प्रदेश अस्पतालमा 17 जना स्टाफ नर्स, 8 जना मेडिकल अधिकृतसहित 18 जना मेडिकल जनशक्तिहरू खाली रहेको र त्यसको करार सेवाका लागि सहमति माग भएकोमा प्रदेश लोकसेवा आयोगबाट सहमति माग भएको र पुनः सङ्घीय लोकसेवा आयोगमा वैकल्पिक परेका मान्छेहरू छन् भने वैकल्पिकको सूची पठाइदिन, नभए हामीलाई करार सेवामा राख्न लागि अनुमति माग भनेर हामीले माग गरेको अवस्था छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन सम्बन्धमा मूल आयोजक समिति नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र सहआयोजकको रूपमा कर्णाली प्रदेश सरकार रहेको छ। मूल आयोजक समितिको बैठक अनुरूप आगामी जेठ 3 देखि 10 गतेसम्म खेलकुद सञ्चालन गर्ने निर्णय भए बमोजिम प्रतियोगिता लक्षित आवश्यक कार्यहरू निरन्तर भइरहेका छन्। त्यसका लागि फागुन 25 गते सचिवालय स्थापना गरी आवश्यक कार्य भइरहेको छ भने प्रतियोगिता सञ्चालनका लागि विभिन्न स्थानका अपुरा रहेका र मर्मत सम्भार आवश्यक रहेका खेल पूर्वाधारहरू निर्माण तथा मर्मतका लागि प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयलाई थप बजेट माग गर्न मिति 2081 12 6 गते मन्त्री स्तरको निर्णय गरी पठाइएको बेहोरा जानकारी गराउँदछु। साथै खेलकुद प्रतियोगिता सञ्चालन सम्बन्धमा मान्यज्यूहरूले उठान गर्नुभएको सवाल बमोजिम गर्मीयाममा सञ्चालन गर्न कठिनाई हुने कुरामा चिन्तित हुँदै मूल आयोजक समितिको पहिलो बैठकबाटै व्यापक छलफल भई खेल अवधिलाई सोही अनुसार व्यवस्थित र सञ्चालन गर्न आन्तरिक तयारी भइरहेको छ। खेल समयलाई केही दिन लम्ब्याउने भन्ने हिसाबले खेलाडीहरूले 9 दिनसम्मलाई म्यानेज गर्न सकिन्छ भन्ने त्यहाँ छलफल उठिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सभा महोदय, मान्यज्यूहरूले उठाउनुभएका सवालको जवाबसहित मैले जिम्मेवारी लिएको मन्त्रालयको अर्धवार्षिक रूपमा केही गतिविधिहरू सञ्चालन भएको कुरा यहाँहरूको बिचमा राख्न अनुमति चाहन्छु। सामाजिक विकास मन्त्रालयमा कुल स्वीकृत दरबन्दी 1136 रहेको छ। त्यसमध्ये 578 स्थायी, 40 कामकाज, 365 दरबन्दी करार गरी जम्मा 994 कार्यरत छन्। मन्त्रालयको कुल बजेटको चालुतर्फ 30% र पुँजीगततर्फ 15% गरी कुल 22.8% अर्धवार्षिक वित्तीय तथा भौतिक प्रगति भएको छ। बहुवर्षीय आयोजना देहाय बमोजिम रहेको र जसमा सल्यान अस्पताल कुल भौतिक प्रगति 62%, रुकुम अस्पताल 75%, हुम्ला अस्पताल 65%, दैलेख अस्पताल 40%, प्रदेश रङ्गशाला 59% र प्रदेश अस्पताल 60% रहेको जानकारी गराउन चाहन्छु। अहिले स्वास्थ्यमा कार्यरत जनशक्तिहरू पछिल्लो समय एकैपटक प्रदेश लोकसेवा आयोग र सङ्घीय लोकसेवा आयोग र अन्तर प्रदेशका विभिन्न लोकसेवा आयोगसँगै नखुल्दै गर्दा केही आयोगहरूमा कर्णाली प्रदेशबाट पास भइसकेपछि पनि अन्य प्रदेशमा र सङ्घमा जाने ट्रेन्ड बसेको छ। यसै पटक सामाजिक विकास मन्त्रालयमै कार्यरत पाँचौँ तहका कर्मचारी कर्णाली प्रदेश सातौँ निकाल्दा सातौँ नबुझिरहेको अवस्था छ भने कर्णाली प्रदेशको सातौँ तहको अधिकृत छोडेर सङ्घको पाँचौँ तहमा स्टाफ नर्स लगायतको गइरहेको अवस्था छ। यसरी हेर्दा पनि सेवा प्रवाहमा केही समस्या देखिएको कुरा मान्य सदस्यहरूलाई सभा मार्फत जानकारी गराउन चाहन्छु। पछिल्लो समय कर्णाली प्रदेशमा भइरहेका गतिविधिहरूका अतिरिक्त सामाजिक विकास मन्त्रालयले केही गतिविधिहरू अगाडि बढाउने कोसिस गरिरहेको छ र पछिल्लो समय नयाँ आर्थिक वर्षको बजेट नीति कार्यक्रमका लागि पनि हामीले कार्यालयहरूमा यो वर्ष अधुरा रहेका आयोजनाहरूको सूची गाउँपालिका, नगरपालिका, हाम्रा कार्यालयहरू विशेष गरेर सुर्खेतको हकमा शिक्षा विकास निर्देशनालय र अरू जिल्लाको हकमा सामाजिक विकास कार्यालय र स्वास्थ्य सेवा कार्यालय मार्फत अधुरा आयोजनाहरूको विवरण पनि सङ्कलन गरेर यसलाई समयमै सम्पन्न गर्नुपर्छ भन्ने दिशामा हामी अघि बढिरहेको यहाँलाई जानकारी गराउँदै सार्वजनिक सेवा र वस्तु प्रवाहमा जनतालाई सहज र सरल बनाउने दिशामा सामाजिक विकास मन्त्रालय प्रतिबद्ध भएको यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।